दर्शकबिन, यतिखेर टुहुरीमा मुखियाले टुहुरीका खुट्टा ढोगेर चाहिँ उनीसँग माफी मागिसकेका छन्। उनीसँग माफी माग्न भनेर आएका मुखियाले विभिन्न कुराहरूले त्यही उनीसँग माफी मागिसकेपछि टुहुरीले नपत्याइसकेपछि मुखियाले चाहिँ खुट्टै ढोगेर माफी मागेका हुन्। हो दर्शकबिन, यतिखेर टुहुरीका अब दुःखका दिन चाहिँ सकिँदै सकिँदै आएका छन्। जबकि मुखिया नै थिए उनको ठुलो एउटा समस्या घातकको रूपमा, अहिले उनले नै टुहुरीलाई आफ्नो बहिनी स्वीकारिसकेका छन्। जुन अस्मिता कि सौता, त्यो सौता भएको कारणले गर्दाखेरि म तिमीलाई चाहिँ बहिनी स्वीकार्छु भनेर उनले बहिनी स्वीकारिसकेका छन्। अनि यता अब माइला र सम्झनाको सम्बन्ध पनि लगभग लगभग पूर्ण विराम लागिसकेको छ। यो सम्पूर्ण जड भनेको बेनिसालाई जान्छ, किनभने बेनिसाले नै माइलाको श्रीमती म हुँ, मसँग बिहे गरिसकेको छ माइलाले भनेर भनिसकेपछि उनी अहिले एकोहोरो जस्तो भएर केही माइलाले भनेका कुराहरू पनि माइलासँग भेट गर्नै चाहिरहेकी छैनन्। अनि माइला घरै गएर चाहिँ भेट गर्न खोज्दाखेरि बिहे भइसकेको कुरा बुवालाई जनाउन लगाएर आफू लुकेकी छिन्। उनीले बिहे गरेर गएको भनेर माइला बहकिएर एकोहोरो भएर रुँदै त्यहाँबाट निस्किएका छन्। तर उनले बिहे गरेकी छैनन्। उनले बुवालाई भनेकी छिन् कि जबकि मलाई माइलाले चाहिँ बिहे गरेको कुरा ढाँट्नुभयो, यो त्यही भएर मैले पनि उहाँलाई ढाँटेको हो भनेकी छिन्। तर यो कुरा भने सत्य होइन, यो चाहिँ बेनिसाले गर्दाखेरि यस्तो भइरहेको छ। अनि यता अब माइलाले पनि एक हप्ताको समय मागेका थिए। बेनिसा र माइलाको बिहेको कुरा चल्दाखेरि मलाई एक हप्ताको समय चाहिन्छ, एक हप्ताभित्रमा चाहिँ म निर्णय दिन्छु भनेका थिए। जब एक हप्ता भयो, एक हप्ता भइसकेपछि सम्झनासँगको सम्बन्धमा लगभग लगभग पूर्ण विराम नै लगाएर यता बेनिसासँग चाहिँ बिहे गर्न उनी राजी भएका छन्। बिहे गर्न राजी भइसकेपछि सबजना चाहिँ यतिखेर खुसियालीको अवस्था छ। र पनि फेरि एकचोटि दबाब दिइरहने माया अथवा टुहुरीले चाहिँ माइलालाई बेनिसासँग बिहे गर्नुपर्छ, उनी सुध्रिन् भनेर दबाब दिइरहने टुहुरीले फेरि अहिले चाहिँ एक हप्ता जति सोचेर सम्झेर गर्नुहोला, मैले धेरै दबाब दिएँ, अब फेरि सोच्नुहोला, ऊ चाहिँ सुध्रेकी हुन् या होइनन्, के हो कसो हो भनेर चाहिँ भन्नु, बुझ्नु, राम्रोसँग बुझ्नु, एउटै घरमा बस्ने एउटै घरमा खाने मान्छे भनेर भनेकी छिन्। अनि अब उनीहरू एउटै घरमा बसेर चाहिँ खाने कुरा गरिरहेका छन्। यो कुरामा भने माइलालाई चाहिँ थोरै एउटा चित्त नबुझे जस्तो, एउटा भनौँ न डाउट जस्तो फिल भइरहेको छ उसलाई। एउटै घरमा बिहे गरेर त्यही घरमा बसेर त्यही घरमा चाहिँ खानुपर्ने, अनि भोलि केही कसै तलमाथि भयो भने के गर्ने भनेर चाहिँ उनी अलिकति थोरै चिन्तामा छन्। तर उनलाई टुहुरीले चाहिँ आफ्नो दाईसँग नै म रिसाएँ भने अनि मेरो माइती सकिन्छन् भनेर चाहिँ भनेकी छिन्। उनले चाहिँ एउटै घरमा बसेर खाने बस्ने सँगै, अनि जे होस् टुहुरीका बुढाले पनि उनलाई धेरै राम्रो गरेर पालेका छन् माइलालाई। अब के हुन्छ त अर्को भागमा चाहिँ मुखिया क्रूरताबाट चाहिँ नम्र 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 हुँदै गइरहेका छन्। अनि बेनिसा र माइलाको बिहे हुन्छ कि हुँदैन, यता सम्झनासँगको सम्बन्ध पूर्ण रूपमै पूर्ण विराम लागेको हो या फेरि नयाँ खुलासाका साथ आउँछ, के हुन्छ कसो हुन्छ हामी हेर्ने नै छौँ। हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला। मेरो स्वर चाहिँ थोरै फरक किसिमको सुनिरहेको होला, किनभने मलाई चाहिँ हल्का सन्चो छैन, सन्चो नभएको कारणले पनि यस्तो भएको हो। के हुन्छ कस्तो हुन्छ हजुरहरूले प्रतिक्रिया दिन भने नबिर्सनु होला। अनि नयाँ जोडिनु हुने सम्पूर्ण साथीहरूले चाहिँ प्लिज हजुरहरूलाई चाहिँ हात जोडेर नमस्कार छ, सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरहरूले सब्सक्राइब गरेर चाहिँ मलाई थोरै हेल्प गरेर अगाडि बढ्न चाहिँ मद्दत गरिदिनु होला। भर्खर भर्खरै सुरु गरेको, त्यति मजाले बोल्न, त्यति मजाले चाहिँ स्पष्टता नभए तापनि केही सुधार गर्ने प्रयासमा छु। हजुरहरूले चाहिँ मलाई साथ सपोर्ट दिएर चाहिँ अगाडि बढाइदिनु होला भन्न चाहन्छु।